आदरणीय सम्पूर्ण जनसमुदायहरू, यहाँहरू सबैलाई संयुक्त संघर्ष समितिको तर्फबाट, किराँत राई केन्द्रीय कमिटीको तर्फबाट हार्दिक स्वागत तथा जय किराँतीको अभिवादन टक्राउन चाहन्छु। सेवा नमस्कार। यहाँ धेरै कुरा आएको छ, समयको पाबन्दी पनि छ, त्यसकारण म यो आन्दोलनको सैद्धान्तिक कुरा मात्रै राख्ने अनुमति चाहन्छु। आज हामी यो प्रदेशको राजधानी विराटनगरमा दोस्रो पटक यहाँका एकात्मकवादी नेता र सांसदहरूलाई खबरदारी गर्न आएका छौँ। तपाईँहरू कान खोलेर सुन्नुहोस्। यो देश बहुभाषा, बहुधर्म, बहुसंस्कार, संस्कृति, सभ्यता, पहिचान भएको असाध्यै राम्रो विविधतायुक्त देश हो। यी सबै यो देशका राष्ट्रियता हुन्। सबैलाई समान ढङ्गले संरक्षण सम्वर्धन गरेको भए आज यो देश सुन्दर देश बन्थ्यो, जिउँदो म्युजियम बन्थ्यो, पैसै पैसा हुन्थ्यो। तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँको शासकहरूले यति राम्रो फुलबारीलाई मासेर मरुभूमि बनाइदियो। त्यसकारण त्यसको विरुद्धमा आज हामीले आन्दोलन गरेको 35 वर्ष भयो। अधिकार दिनुको सट्टा यहाँका जनताको इच्छा आकांक्षा चाहना विपरीत डकैती शैलीमा 2079 फागुन 17 गते पहिचान विरोधी कोशी नाम राखेपछि हामी निरन्तर आन्दोलनमा छौँ। दाजुभाइ दिदीबहिनीहरू, शासकहरू सुन्दैनन्। 2007 सालमा नसुन्दा राणा शासन चिलिम भएको थियो। दाजुभाइ दिदीबहिनीहरू, 2046 सालमा पञ्चायती व्यवस्था स्वाहा भएको थियो। त्यसकारण शासकलाई भन्न चाहन्छु, धेरै अटेर नगर्नुहोस्। कुनै दिन तपाईँहरू कुम्लो कुटुरो बोकेर भाग्नु नपरोस्, खबरदारी गर्न चाहन्छु। र यो अहिले जुन हामीले 62-63 को 23 दिनको हामीले आन्दोलन हेऱ्यौँ, त्यो आन्दोलनमा यहाँका नेताहरू तपाईँहरूको आन्दोलन रोकिदिनुहोस्, हामी तपाईँहरूको माग पुरा गर्छौँ भनेर टुँडिखेलमा आएर थुरथुर काम्दै हात जोडेर माफी मागेको याद छ कि छैन नेताहरू? म तपाईँलाई यो पनि यहाँ खबरदारी गर्न चाहन्छु। र क्रान्ति र आन्दोलन र चुनावको बेला कम्युनिस्टहरू 14-15 प्रदेश पहिचान सहितको दिन्छौँ भन्ने, काङ्ग्रेसहरू चाहिँ 5 पहिचान 4 सामर्थ्यको आधारमा संघीयता दियो भने द्वन्द्व पनि मेटिने, पहिचान पनि भेटिने भन्ने, नाम राख्ने बेलामा कोशी राख्ने, यही हो पहिचान। म तपाईँलाई क्वेसन गर्न चाहन्छु, यो पहिचान हो? कोशी के को आधारमा नाम राख्नुभयो? म यहाँ प्रश्न गर्न चाहन्छु। कोशीले हिजो आन्दोलन गरेको हो? कोशीले हिजो पहिचान मागेको हो? कोशीको हिजो पहिचान गुमेको हो? पञ्चायती व्यवस्थामा कोशी मेची 14 अञ्चल 5 विकास क्षेत्रको नाममा सरकार सञ्चालन भएर त्यो कोल्याप्स भइसक्यो, असफल भइसक्यो, राजतन्त्र हामी फालिसक्यौँ। यो मरेको मैनाकालीन भूत फेरि बिउताएर जनतालाई तर्साउने, दुःख दिने अनि समृद्धि र विकासको कुरा गर्ने, यो सही कुरा हो दाजुभाइ दिदीबहिनीहरू? बिल्कुल सही कुरा होइन। त्यसकारण म अन्तिममा के भन्न चाहन्छु भने दुनियाँभरि तपाईँको पहिचानको आधारमा संघीयता छ। UK, Burma, Pakistan, America, Bharat, Switzerland, तपाईँको यही भारतमा तेलुगुहरूको तेलङ्गाना, मराठीहरूको महाराष्ट्र, गुजरातीहरूको गुजरात, तामिलहरूको तामिलनाडु, 30वटा प्रदेश छ। यो नेपालमा के भएको? यहाँ नेपालका नेताहरूलाई कुन भूत लागेको हो? मासीले भूत लागेको हो? म यहाँ नेताहरूलाई भन्न चाहन्छु, यो दुनियाँभरको यो नेताहरूलाई जनतालाई दुःख दिएर, जनतालाई चित्त दुखाएर समृद्धि र विकास सम्भव छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, म अन्तिममा उहाँलाई आग्रह गर्न चाहन्छु, आज पनि म भन्न चाहन्छु, यो सडकबाट तपाईहरुले जस्टिफिकेसन नगरिकन नाम राख्नु भएको छ, त्यसकारण यो अशान्ति भएको छ, यसको तपाईहरुले जिम्मा लिनुपर्छ। र भन्न चाहन्छु, तपाईहरु हकिकतलाई स्वीकार गरेर एक नम्बर प्रदेशको नाम पहिचान सहितको नाम राख्नुहोस्, तपाईहरुको कल्याण हुन्छ। होइन भने एउटा सुतुरमुर्गाको कुरा भनेर सक्छु। सुतुरमुर्गाले आँधी आउँदा पोथ्रोमा मुन्टो लुकाएर आँधी छैन भन्नु चाहिँ मर्नु हो। त्यसकारण यो बारेमा हामीले सही मुद्दा उठाएको छौँ। यो सत्य हाम्रो जायज माग छ, यो हाम्रो माग पुरा हुन्छ भन्ने कुरा तपाईँहरू सबैलाई विश्वस्त गर्न चाहन्छु। र सधैँ अरूको लागि लड्यौँ। हाम्रो यो पहिचान भनेको जीवन पद्धतिसँग संस्कृतिसँग जोडेको हुनाले हामी एकपटक हाम्रो लागि लडौँ, सबै एकजुट भएर आउँ भन्ने कुरा आह्वान गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, सेवा, नमस्कार।